सुनसरीको धरानमा स्थापना गरिएको छथर सङ्ग्रहालयमा राजा पृथ्वीनारायण शाहले युद्धको समयमा प्रयोग गरेका ऐतिहासिक दस्तावेजदेखि लिएर प्राचीन मुद्रा, लालमोहर र हात हतियार राखिएका छन्। पुरातात्विक महत्त्वका सामग्री सङ्कलनमा निकै रुचि राख्ने धनकुटाका मुन्दुमविद भरत कुमार तुङ्गक सुब्बाले आफ्ना घरमा राखेका सामग्रीहरू सङ्ग्रहालयलाई दिएपछि धरानका मेजर झप्तमानले आफ्ना पिता माताको नाममा सङ्ग्रहालय निर्माण गरी उक्त सामग्रीहरू सुरक्षित राखिएका छन्। नेपाल एकीकरण गर्दा पृथ्वीनारायण शाहले लिम्बूहरूसँग गरेको सम्झौताको दस्तावेज र लिम्बूहरूले राज्य सञ्चालन गर्दाका हात हतियार लगायत पुरातात्विक महत्त्वका सामग्री राखिएको सङ्ग्रहालयका निर्माणकर्ता पूर्व गोर्खा मेजर झप्तमान खजुम पारघरीले जानकारी दिनुभयो।
जुन चाहिँ पहिला पहिला हाम्रो इतिहासहरू पहिला पहिलाको लोप हुँदै गयो, जस्तो हाम्रो ताम्रपत्रहरू, जस्तो हाम्रो लालमोहरहरू, जस्तो हाम्रो पहिला पहिला हामीले जुन चाहिँ यो जनजातिहरू लिम्बूहरूले राम्रो काम गरेर राजाले कुनै किसिमको हामीलाई प्रदान गरेको चिजहरू लोप हुँदै गयो, त्यसलाई अलिकति यहाँ राखेर हाम्रो भावी सन्तान अबको पुस्ता पुस्ता पछि पनि यो यहीँ नै होस् र उनीहरूले पढ्नु पाओस्, उनीहरूले हेर्नु पाओस् भन्ने उद्देश्यले यो सङ्ग्रहालय बनाएको।
पूर्वी नेपालका विभिन्न जिल्लामा रहेका लिम्बू समुदायसँग रहेका ऐतिहासिक पुरातात्विक तरवार, खुँडा, कट्टी, चेप्सा, कटारी, खुकुरी, चुप्पी, खड्ग, ढाल, गुप्ती क्रिज, नगरा निशानाको लालमोहर, इस्वी सन् 1264 र 1321का मुद्रा, पृथ्वीनारायण शाहको जीवनसँग सम्बन्धित विभिन्न सामग्री, हरिश्चन्द्र सेन र बिर्ख सेनबीच 1719मा गरिएको सम्झौताको दस्तावेज सङ्ग्रहालयमा राखिएको लिम्बू मुन्दुमविद भरत कुमार तुङ्गक सुब्बाले जानकारी दिनुभयो।
यो सामानहरू अब एउटा वंशको परिचय हुनुको लागि, वंश चिन्नको लागि त्यसको इतिहास जान्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो इतिहास यस्तो रहेछ, पहिला यस्तो रहेछौँ हामी भनेर एउटा इतिहासको कालखण्डमा यस्तो रहेछ भनेर सबैले बुझोस् भनेर यो सङ्ग्रहालय खोलेर चाहिँ यो सङ्ग्रहालयमा राख्ने सामानहरू मैले।
ऐतिहासिक पुरातात्विक सामग्री राखिएको सङ्ग्रहालय निर्माण गरिएपछि धरानमा आन्तरिक र बाह्य पर्यटकको आगमन बढ्ने अपेक्षा गरिएको छ। केही समय यता सङ्ग्रहालय अवलोकनका लागि आउनेहरूको सङ्ख्या बढेको छथर समाज धरानका अध्यक्ष उमेश चन्द्र पारघरीले बताउनुभयो।
विभिन्न किसिमका यो खालको हात हतियार अरू ठाउँमा नभएको हुनाले र यो पूर्वाञ्चलको लिम्बुवान जन्यको हात हतियार चाहिँ यहाँ मात्र भएको हुनाले विभिन्न पर्यटक र स्थानीयवासीहरू पनि यहाँ हेर्न घुम्न आउँछन् र यसको गुणगान गाउँछन्।
सङ्ग्रहालय बनेपछि लिम्बूहरूको मौलिक संस्कृतिबारे बुझ्न पनि सजिलो हुने विश्वास लिइएको छ। यस्ता सङ्ग्रहालयले इतिहासका विविध पक्षबारे जानकारी लिन सहयोग पुर्याउने हुँदा निर्माण मात्र होइन, संरक्षणमा पनि उत्तिकै ध्यान दिनु आवश्यक रहेको छ। इमेज समाचारका लागि रत्न आचार्य, सुनसरी।